किन मान्छे इमान्दार बन्दैन, भोली मर्नु पर्ला नि भन्दैन, हिजै जस्तो लाग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ। इमान्दार बन्दैन, भोली मर्नु पर्ला नि भन्दैन, हिजै जस्तो लाग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ।
हो र? कसले माग्यो परिचय हाम्रो दीपक सरलाई?
यो चाहिँ मानव जीवनको यथार्थ घटनासँग आधारित गीतहरू, सबैको घटनासँग जोडिन मिल्ने मेल खाने गीत पनि हुनसक्छ।
अह अह
मैले केही समय अगाडि गाएको गीत चाहिँ यो विष्णु कुँवर बहिनीको एल्बमबाट मैले एउटा गीत गाउने अवसर प्राप्त गरेको थिएँ।
हजुर हजुर।
एउटा स्लो गीत, यथार्थ गीतबाट मैले यहाँ सुरु गरेको छु।
उहुँ, उहुँ,
अब आजको यो रेडियो समावेशी को प्रत्यक्ष प्रसारण, त्यसै गरी स्कट नेपालको यो पेज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शकहरू, यहाँहरू सबैलाई म लोकदोरी गायक दीपक गरौजाको न्यानो नमस्कार।
उहुँ, उहुँ, उहुँ।
अत्यन्तै लोकप्रिय कुशल कार्यक्रम प्रस्तोता प्रेरणाजीसँग म आज एकछिन चाहिँ यहाँहरूसँग रमाइलो गर्नेछु।
झुटो तारिफको लागि धन्यवाद यहाँलाई।
झुटो त साँच्चीकै राम्रो मान्छे फुल्ला फुल हो भन्न त पाइन्छ नि, होइन र?
ए कस्तो राम्रो सुन्दर नयन रहेछ। म तपाईँलाई फेसबुक वालमा मात्रै देखिरहेको थिएँ, अहिले प्रत्यक्ष हेर्दा अझै विशेष रूपमा राम्रो माने है त।
ल thank you, यहाँलाई धन्यवाद यति भनिदिएकोमा, thank you.
साँच्चीकै नमस्कार हजुर सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटवल। नमस्ते बुटवलमा म हो तपाईँकै प्रस्तुता प्रेरणा केसी र नेपालकै सुन्दर नगरी बुटवलबाट हामी रहिरहेका छौँ भने युकेबाट सञ्चालित स्कट नेपाल.कमबाट पनि हामी तपाईँसँग तपाईँको सुन्दर नयनमा छौँ र 105 मेगाहर्ज www.radiosamaweshi.com.npबाट पनि हामी संसारभरि तपाईँको सुन्दर ध्वनि तरङ्गमा गुन्जिएका छौँ। र आज हामीसँग हुनुहुन्छ निकै नै लोक विधामा रहेर लोकप्रिय चर्चित गायक हुनुहुन्छ। उहाँ हेर्दा पनि त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ, जुन हजुरले देखिराख्नु भएको छ। उहाँ हुनुहुन्छ दीपक गरौजाजी हुनुहुन्छ। यहाँसँग रहेर आज हामी मजाले रमाइलो गर्छौँ र कुराभन्दा पनि धेरै तपाईँ माझमा हामी सङ्गीत यानि कि लोक सङ्गीत पस्किनेछौँ। यहाँलाई यो स्टुडियोमा सम्मानका साथ स्वागत छ दीपक सर।
हस्, thank you, धन्यवाद। र रेडियो समावेशी, त्यसै गरी स्कट नेपालको यो पेज हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरू, जसले गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ, कलाकारहरूलाई हौसला प्रदान गर्नुहुन्छ, यहाँहरू सबैलाई मेरो नमस्कार टक्राउन चाहन्छु।
हजुर।
यहाँलाई पनि धन्यवाद। म यति नजिक हुँदाहुँदै पनि यो ठाउँमा चाहिँ आउन पाइरहेको थिएन।
Thank you so much. मैले कोसिस गरिरहेको थिएँ, सर चाहिँ एकदमै वालहरू हेर्थेँ, आज यहाँ भोलि त्यहाँ व्यस्त हुनुहुन्छ जस्तो मलाई फिल भइरहेको थियो।
खासमा चाहिँ मैले हजुर कार्यक्रममै व्यस्त थिएँ।
हजुर।
अहिले चाहिँ मैले विभिन्न कलाकारहरूको चाहिँ हेरिरहन्थेँ, मैले समय हुँदाखेरि एकदमै राम्रो लाग्छ।
कस्तो लाग्थ्यो यहाँलाई?
वास्तवमा यो केही न केही गीत सङ्गीत कलालाई एउटा प्रबोधन गर्ने एउटा केही न केही माध्यम हो यो जुन यहाँले गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ।
हजुर।
यसको लागि म प्रेरणाजीलाई धन्यवाद टक्राउन चाहन्छु।
नमस्कार यहाँलाई पनि। तपाईँहरू जस्तो व्यक्ति हुनुहुन्छ त हामीले यसरी प्रोग्राम सञ्चालन गर्न पाएका छौँ र धेरै कुरा नगरिकन यति मिठो व्यक्ति आज हामीसँग हुनुहुन्छ।
हजुर
मिठो व्यक्तिसँग मिठो मिठो कुराकानी त रहने नै छ, त्योभन्दा अगाडि हामी मिठो आवाजमा बोल्न चाहन्छौँ।
हजुर हुन्छ। मैले अहिले एउटा गीत भर्खर मात्रै यहाँले बजारमा देख्नुभएको छ। एउटा वास्तवमा मैले सबै गीतहरू गाउन त गाएको छु, तर चाहिँ मैले गीत चाहिँ अलिकति सेलेक्सन गरेरै गाएको छु।
हजुर।
वास्तवमा धेरै पछिल्लो समयमा एउटा चर्चाको लागि मान्छेहरूले विभिन्न एउटा उपायहरू अपनाइरहेको हुन्छ, तर म चाहिँ वास्तवमा सामाजिक यथार्थ घटनामा आधारित गीतहरू, होइन, अलिकति हाम्रो समाजमै पस्ने खालका त्यस्ता गीतहरू, अलिकति टिपिकल खालका गीतहरू लोकलयमा ढालेर चाहिँ गाउने प्रयास चाहिँ गरिरहेको हुन्छ।
हजुर।
अहिले एकनाथ भण्डारीज्यूले बनाउनु भएको एउटा शब्द सङ्गीतमा निरु गुरुङ बहिनी र मैले गाएको गीत छ एउटा, दुवै मन पर्यो, कोहीको बानी राम्रो कोहीको रूपै राम्रो, तिम्रो भने दुवै मन पर्यो।
हजुर। हजुर। ए
वास्तवमा हो कि ल भन्नु न, मान्छे कतिको रूप राम्रो हुन्छ कतिको बानी अलि त्यति राम्रो हुँदैन होइन, तर चाहिँ आफ्नो मान्छेलाई आफूले हेर्ने नजरले हेऱ्यो भने बानी पनि राम्रो हुन्छ।
हो हो हो। कोही मान्छे राम्रो हुँदैन, उसको ह्याबिट बुझेर जति बोल्यो उति राम्रो उति राम्रो हुँदै जान्छ। कोही झ्याप्प राम्रो लाग्छ, उसको ह्याबिट बुझेपछि टाढा हुन मन लाग्छ होइन? त्यस्तै सन्दर्भमा एउटा सङ्गीत छ तपाईँ।
यस त्यही त, त्यही विषयमा एउटा गीत छ, कैको बानी राम्रो कैको रूपै राम्रो, तिम्रो भने दुवै मन पर्यो। यो गीत म गाउन चाहन्छु।
हस्, thank you.
सहरको सभ्यता जाने कि गाउँको रीति संस्कृति धाने कि खुबै मन पर्यो, कैको बानी राम्रो कैको रूपै राम्रो, तिम्रो भने दुवै मन पर्यो।
हो र?
सभ्यता जाने कि गाउँको रीति संस्कृति धाने कि खुबै मन पर्यो, कैको बानी राम्रो कैको रूपै राम्रो, तिम्रो भने दुवै मन पर्यो। कैको बानी राम्रो कैको रूपै राम्रो, तिम्रो भने दुवै मन पर्यो। यो गीत चाहिँ गाएको छु, माया गरिदिनु भएको छ, टेलिभिजनहरूमा नि बजेकै छ।
साँच्चै तपाईँ म्यारिड कि अनम्यारिड?
म चाहिँ ढाँटौँ कि नढाँटौँ?
होइन, तपाईँलाई त्यस्तो असर पार्ने इन्टरभ्यू भनेर मान्छे असरै पार्ने तरिकाले सोधेर आउँछ, म चाहिँ त्यो गर्दिनँ।
होइन होइन, एकदमै एकदम म मेरो जिन्दगी व्यक्तिगत,
हाम्रो कलालाई चाहिँ ठाउँमा लग्ने हो, व्यक्तिगत कुरालाई असर पार्ने चाहिँ होइन। त्यसैले तपाईँलाई जे इच्छा लाग्छ त्यो भन्नुहोस्।
अब हामी सामाजिक मान्छे है, एउटा स्टेजमा गएर कला प्रस्तुत गर्ने मान्छे, एउटा सिङ्गो आफ्नो मात्रै जिन्दगी नभएर सबै श्रोता दर्शकको पनि जिन्दगी हो।
हजुर।
म अहिलेसम्म अभिभावक नै हो, अभिभावित हो।
ए त्यसो भए बिहे गर्नु भएको छैन?
बिहा चाहिँ भएको छैन, बिहे भएको छैन।
यो झिल्के शरीर, यो एकदमै लोभलाग्दो शरीरको पछाडि कति हुनुहुन्छ होला भनिरहेर म सोधिरहँदैन, किनकि गीतले भनिसक्यो तिम्रो चाहिँ सबै मन पर्यो भनेर। लाग्छ कोही साइडमा सबै त्यसै भन्नुहुन्छ, तर मलाई लाग्दैन यो गीतमा मात्रै हो भनेर।
यो त गीतमा मात्रै हो नि, हो कुनै कुनै चाहिँ यथार्थ घटनासँग नि हुनसक्छ
यति धेरै सहयात्रा गरिरहने क्रममा कसैसँग त्यो आत्मा, त्यो हृदय त पक्का पनि गाँसिएको छ दीपक सरको।
त्यो। अब यस्तो हो, कसैले मैले
रूप झर्लक्क आँखामा आइरहेको छ यति बेला।
सुन्नु न, मैले कसैलाई अन्तर हृदयबाट माया गर्नु र कसैले मलाई माया गर्ने कुरा फरक होला।
हजुर।
मैले पनि कसैलाई माया अब गरेँ होला, कसैले मलाई माया गर्ला, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर। हजुर।
माया गर्ने र माया दिने, माया गर्न पाउने चाहिँ एउटा अधिकार नै हो, सबैले पाउँछ, माया हुन्छ, सबैमा हुन्छ। तर चाहिँ स्पेसल्ली त्यस्तो माया भनेर अहिले त्यस्तो छ जस्तो मलाई लाग्दैन है, नजानेर कहीँ कतै भएको भए थाहा भएन, तर छैन है अहिलेसम्म।
छैन है अरे, अब दीपक सरले चाहिँ छैन है भन्नुभएको छ। तपाईँलाई के लाग्छ? कति धेरै उहाँको नजिकको साथी हुनुहुन्छ होला, उहाँले चाहिँ हेर हेर प्रेरणासँग दीपकले झुट बोलेको भन्नुभएको पनि छ होला। हजुरलाई माया गरेर कति धेरै कमेन्ट आएको छ, यो कमेन्टलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। कति महत्त्वपूर्ण समयबाट पनि हामीलाई कमेन्ट गर्नुहुन्छ, हेर्नुहुन्छ। उहाँको कमेन्ट हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
हेलो नारायण पाण्डेजी, हेलो भन्नुभएको छ, यहाँलाई नमस्ते। अनि कृष्ण श्रेष्ठजी कलमी भन्नुभएको छ, पछि कुरा गरौँ होला। अनि देवराज रायमाझीजी, अनि कुमार तामाङ सर मेरो यहीँ बुटोलकै साथी हुनुहुन्छ, यहाँलाई पनि नमस्कार है मेरो।
हजुर।
हिमाल प्रदेशी हेलो हाई। अनि दामोदर आचार्य हेलो, यहाँलाई पनि नमस्कार हेलो। इन्द्र कुमार यहाँले पनि हेलो भनिदिनु भएको छ। सबै साथीहरू यहाँहरू सबैलाई नमस्कार। प्रेम पुन सर यहाँलाई पनि हेलो भनिदिनु भएको छ।
नमस्ते बटौली शिवहरि न्यौपाने, नमस्कार आफ्नो तर्फबाट पनि हजुरलाई।
नमस्ते बटौली शिवहरि नेउपाने सर। अर्जुन खनालजी इन्डियाबाट, उहाँ चाहिँ अत्यन्तै गीत सङ्गीत कलाकारलाई साह्रै माया गर्ने अर्जुन खनाल हुनुहुन्छ इन्डियाबाट, उहाँले पनि हेरिरहनु भएको रहेछ।
हजुर।
उहाँको पनि मिडियाकर्मी नै हुनुहुन्छ उहाँ पनि।
ए हो, नमस्कार छ सर यहाँलाई पनि हाम्रो तर्फबाट।
हजुर
र त्यसरी हुनुहुन्छ बालकृष्ण दाहाल हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो। भेष बहादुर थापा हुनुहुन्छ, उहाँले लाइकको सङ्केत गर्नुभएको छ, धन्यवाद यहाँलाई। एसके जी हुनुहुन्छ, हेलो भन्नुभएको छ। सिलु भट्टराई दिजु हुनुहुन्छ, निकै चर्चित लोकप्रिय प्रिय दिजु हुनुहुन्छ,
शिलजी नमस्कार है, नमस्कार। भर्खर भेट भएको थियो, तपाईँले अहिले यहाँ हेलो गुड भन्न थालिसक्नुभयो।
यहाँलाई हामी सम्झिरहेका छौँ सिलु दिजु, नमस्कार हजुरलाई र धन्यवाद छ कमेन्टको लागि। र मणि काफ्लेजी हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ। समीर नेउपाने हुनुहुन्छ, वा दादा एन्ड दिदी भन्नुभएको छ, धन्यवाद यहाँलाई। सँगै हामीसँग हुनुहुन्छ नारायण पुन हुनुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ, नमस्ते नमस्ते। र तपाईँको कमेन्ट हामी मजाले ल्याउनेछौँ। त्योभन्दा पहिला आज हामी दीपक सरसँग कुराकानी गर्छौँ र उहाँको मिठो मिठो आवाजमा हामी भुल्ने कोसिस गर्छौँ। साँच्चै दीपक सर, सङ्गीत के होला जस्तो लाग्छ यहाँलाई?
हजुर सङ्गीत वास्तवमा मान्छेको सुख दुःखलाई सुखद अनुभूति गराउने एउटा सशक्त माध्यम हो। मान्छेको हरेक पीडाहरूलाई यसले चाहिँ जस्तो अवस्थामा पनि सङ्गीत यति ठुलो एउटा माध्यम बनेको छ कि उसलाई चाहे दुःख पर्दा पनि अब सङ्गीतले चाहिँ मन भुलाउने प्रयास गरिरहेको हुन्छ मान्छेले।
हजुर।
कुनै हर्ष विस्मात खुसीमा पनि मान्छेले सङ्गीतलाई नै सुनिरहेको हुन्छ। सङ्गीत भनेको मानव जीवनमा एउटा अपरिहार्य चिज हो जसले मान्छेलाई खुसी तुल्याउन सक्छ, हैन, सबैलाई मनपर्ने चिज एउटा।
यहाँको सुरुमा सङ्गीत कसरी प्रवेश गर्नुभयो? सङ्गीतमा तपाईँ कसरी हुन्छ नि, कहिले लाग्यो मेरो ममा पनि आवाजमा दम छ भन्ने?
म चाहिँ मेरो खास पहाड घर अर्घाखाँची। म अब सानैबाट गाउने त म सानैबाट गर्थेँ।
अर्घाखाँचीको ठिटो हुनुहुन्छ।
अर्घाखाँची म पहाड घर चाहिँ मेरो अर्घाखाँची पर्छ। म एसएलसी दिए पश्चात बटौलीमा बस्न लाएँ। बुटोलमा बुटोल क्याम्पसमा म मास्टर अहिले पनि अध्ययन, म एउटा विद्यार्थी नै हो, अध्ययन गर्दै गरेको।
हजुर।
त्यति बेला पढ्दादेखिबाट औपचारिक चाहिँ यहीँ बुटोल आएपछि मेरो साङ्गीतिक यात्रा सुरुवात भएको। तर म गाउँतिर पनि गाउँथेँ गीतहरू, खास गरेर आमाहरूले गाउनुहुन्थ्यो गाउँमा, आमा गाउनुहुन्छ, मामाले पनि गाउनुहुन्छ।
हजुर हजुर। र यति बेला तपाईँलाई झट्ट सम्झिनु पर्दा तपाईँको प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ विशेष गरी?
थुप्रै हुनुहुन्छ। अहिले मैले यहाँ नाम लिएँ भने कतिपय मलाई बाटो डोराउने क्रममा मेरा अग्रजहरू छुट्नुभयो भने उहाँहरूको चित्त दुख्न सक्ला, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ मलाई हौसला प्रदान गर्ने, मलाई माया गर्ने यहाँहरू सबैप्रति म एकदमै शिर निहुराएर नतमस्तक छु। नाम चाहिँ थुप्रै हुनुहुन्छ, त्यस कारणले गर्दा मैले लिएन। सबैप्रति अब मलाई अगाडि प्रेरणा दिने, होइन, पछाडिबाट मलाई सहयोग गर्ने सबैप्रति नै म अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। खासमा चाहिँ अब मामा आमाहरूले चाहिँ गाउँमा आमाले नै गाएको सुनेर चाहिँ म गाउन चाहिँ लागेको हो। खास आमाले नै गाउनुहुन्छ।
ए हजुरको मम्मीले पनि त्यस्तो मिठो गीत गाउनुहुन्छ है, आमाले पनि।
आमाको धेरै मिठो स्वर छ।
ओहो, आमालाई पनि अब यो आँगनमा ल्याउनु पर्यो एक दिन,
मेरो सोच पनि छ जस्तो आमासँग एउटा गीत गाउने, एउटा टिपिकल गीत गाउने एउटा सोच पनि छ।
होइन? त्यसो भए हजुर त गर्वबाटै सिकेर आउनु भएको रहेछ, घरमै त्यो माहौल रहेछ, होइन?
गर्वमा अब बुवाले चाहिँ यस्तो गाउँतिर नचरी सोरठी तालको त्यस्तो चाहिँ गाउनुहुन्थ्यो, आमाले चाहिँ गाउनुहुन्छ।
एहे,
आमाले टिपिकल गाउँले गीतहरू चाहिँ गाउनुहुन्थ्यो।
कुन गीतले वास्तवमा तपाईँलाई दीपक गरौजा भनेर चिनायो त?
मैले 2065 सालमा पहिलो एल्बम गरेको थिएँ।
हजुर
त्यति बेला अब क्यासेटको चलन थियो, ए साइड बी साइड भन्ने।
हजुर।
मैले बी साइडमा गएको थिएँ देवी घरतीसँग, अनि ए साइडमा चाहिँ मैले सँगै स्वर दिएको थिएँ हाम्रो रामचन्द्र चन्दाई।
यस साइड हो। हजुर
त्यति बेला यतै बसे मुटु चिनिन्छ, आजै राति जामसानो भागेर हिँडेपछि बाटो चिनिन्छ भन्ने यो गीत अत्यन्तै चलेको हो सुरुमै।
हजुर। हजुर।
त्यसपछि मैले थुप्रै गीतहरू गाएँ, अपरिचय गीतहरू, पछि जवानीको रस गीतहरू, थुप्रै गीतहरू, केही गीतहरू चले पनि सृजनाहरूलाई माया गरिदिनु भयो। केही गीतहरू अब नयाँ गीतहरू अहिले अब दुवै मन पऱ्यो गीत पनि यहाँहरूले माया गरिदिनु भएको छ। अब आउने नयाँ गीतहरू पनि अत्यन्तै राम्रा सर्जकहरूले बनाएको गीतहरू म गाइरहेको छु।
जुन गीतले तपाईँलाई चिनाएको छ त्यो गीत हामी सुन्न सक्छौँ यो विषयमा?
हुन्छ, म चिनाउन भन्दा पनि पहिलो एल्बम मैले जुन वर्ष चाहिँ 2065 सालमा पहिलो एल्बम गाएको थिएँ देवी घरती दिदीसँग, त्यो गीत गाउँछु है त।
हजुर। हस्, हुन्छ।
जुन ठाउँ भए धरतीमा बसिन्छ, धरतीमा बसिन्छ, नजिक नआउने बरै झन माया कसिन्छ, कसो गरी खुसी बनम, भुल्दै जाऊ है नि बरै अरू के भनम, मेरै हुनु अर्को जनममा। यो गीत चाहिँ गाएको थिएँ मैले बी साइडमा उति बेला।
यस साइड र बी साइडको त्यो जमाना र अहिलेको यो युट्युबको जमाना के अन्तर पाउनु भएको छ यहाँले?
हजुर, धेरै फरक छ। अहिले प्रविधिले अब कलाकारलाई पनि धेरै व्यावसायिक बनायो, होइन। अहिलेको पहिला अब एउटा एल्बम मान्छेले गाएपछि अब अडियो आउँथ्यो, अडियो मार्फत चाहिँ बजारमा त्यसरी पब्लिस भएर मात्रै सुनेर रेडियोहरूमा यस्तो छ।
त्यतिखेर बाँच्न सजिलो थियो कि अहिले बाँच्न सजिलो छ?
कम्पिटिसन त अब अहिले नै छ, प्रतिस्पर्धा छ, प्रतिस्पर्धा हुनु जरुरी पनि छ। त्यो प्रतिस्पर्धाले नयाँ सोच र नयाँ कुराहरूको विकास ल्याउँछ। तर उति बेला सीमित कलाकारहरू हुनुहुन्थ्यो, चलेका कलाकारहरू। अहिले प्रतिस्पर्धाको कारणले गाह्रो त अहिले छ।
हजुर।
तर चाहिँ आजभोलि धेरै माध्यमहरू छन्, अब कलाकारहरू बाँच्ने माध्यमहरू विभिन्न छ, स्टेजहरू, मेला महोत्सवहरू, विभिन्न कन्सर्टहरू थुप्रै छ। त्यस कारणले गर्दाखेरि कलाकारहरू राम्रो प्रतिभा, राम्रो क्षमता भएको कलाकारहरूलाई
सजिलो छ। पहिला अब हाम्रै यो महोत्सवहरू पनि वर्षको एकचोटि मात्र लाग्थ्यो, आजभोलि प्राय पाइले पछि लगाइरहेका छन्, यसरी पनि बाँच्न सजिलो भइरहेको छ।
त्यति गाह्रो चाहिँ छैन। हजुर, हजुर हजुर हजुर
तर ती महोत्सवमा जाँदाखेरि हामी कतिपय त्यो देख्छौँ कि सांस्कृतिक कार्यक्रम भनेर हामी गइरहेका हुन्छौँ, आमा बुवाको हात समाएर दाजुभाइ दिदीबहिनीसँग हातेमालो गरेर गइरहेका हुन्छौँ, तर त्यहाँ अगाडि रहेर हेरिरहँदाखेरि त्यो सांस्कृतिक कार्यक्रम जस्तो लाग्दैन।
हजुर
उच्छृङ्खल ड्रेसअप र उच्छृङ्खल शब्दले भरिएका गीत सङ्गीतहरू र एउटा सङ्गीत र सुन्दा आनन्द लाग्नुभन्दा पनि धेरै कसरी नचाउने कसरी उफार्ने मात्र त्यसमा जोड गरी भइरहेको छ।
हजुर हजुर।
यसलाई तपाईँ के भन्नुहुन्छ?
खासमा यो एउटा कलाकार भएको हिसाबले मलाई पनि दुःख लाग्छ। यो तपाईँले जुन मिडियाकर्मीको हिसाबले भनिदिनु भयो, शुभचिन्तक भएको हिसाबले मलाई नि अत्यन्तै दुःख लाग्छ। वास्तवमा सही कला र गलालाई हामीले चिन्न नसक्नु यो पनि दुर्भाग्य हो।
हजुर।
अब मेला महोत्सवहरू आयोजना गरिरहँदा त्यति बेला पब्लिकको लागि अब धेरै मास उतार्नको लागि, धेरै टिकटहरू सेल गर्नको लागि व्यावसायिक हिसाबले आयोजक कतिपय आयोजकले सोधिदिनुहुन्छ होइन, त्यस्ता भद्र कलाकारहरूलाई स्टेजमा उभ्याइदिनुहुन्छ होइन, उहाँहरूको प्रस्तुति हेर्न अब त्यस्तै खालको अब भल्गरहरूको लागि मान्छे त्यस्तै भल्गरिस्टहरू पनि त्यहाँ स्टेजमा उभिरहेको हुन्छ, त्यो हेर्न धेरै कतिपय मान्छेहरू त्यस्तै खालको हुनुहुन्छ, दर्शकहरू पनि होइन आइदिनुहुन्छ र कतिपय राम्रो कलाकारहरू पनि स्टेज चढ्न पाइरहेको हुन्न। यो के हो त भन्दा प्रमुख कुरा व्यावसायिक कारणले गर्दा यस्तो भएको हो होइन।
हजुर।
हाम्रो मेला महोत्सव गर्दा पनि कलाकारलाई माथि उठाउनको लागि मेला महोत्सवहरूको आवश्यकता छ, आयोजकहरूको ठुलो भूमिका छ, त्यो कुरा मान्छौँ।
हजुर। हजुर।
तर चाहिँ राम्रो कलालाई प्रस्तुत गरिदिनु पर्यो स्टेजबाट होइन, उच्छृङ्खल खालका कलाकारहरूलाई निषेध गर्नु पर्यो स्टेजबाटै। त्यो चाहिँ मेरो प्रमुख एउटा विचार हो।
जस्तै अहिले आजभोलि चाहिँ एकदमै नयाँ पुस्ताहरू चाहिँ एकदमै लाग्नु भएको छ कि कला क्षेत्रमा, यो सङ्गीत क्षेत्रमा, यो लोक सङ्गीत क्षेत्रमा अझ विशेष धेरै पाउँछौँ हामी।
हजुर
यति धेरै तपाईँले पनि बुझिराख्नु भएको कुरा, बुटवलमै यति धेरै कलाकार हुनुहुन्छ कि मैले एक वर्ष भयो यो हाम्रो यो नमस्ते बुटवल प्रोग्राम सञ्चालन गर्न लागेको, दिनदिनै एउटा कलाकार लिँदा पनि पुगिरहेकै छ र यी मध्ये यो भिडमा जस्ता कलाकार पनि छन् फेरि, या कोही पैसाले अग्रसर अघि बढेका छन्, कोही साँच्चीकै गला भएर अघि बढेका छन् भने कोही गला कला छन् तर पर्दा पछाडि रहेका छन्, तिनलाई पनि हामी खोजी खोजी यो आगोमा ल्याउने काम गरिरहेका छौँ।
हजुर हजुर।
र यो भिडको लागि अध्ययन आवश्यक छ कि छैन? सङ्गीत सिक्नु कतिको आवश्यक छ या शिक्षा कतिको आवश्यक छ या यत्तिकै लाग्दा पनि हुन्छ?
सिकाइ बिना त कुनै कुरा पनि उपलब्धि छैन है, सिक्न जरुरी छ।
हजुर।
हरेक कुराहरू एउटा योजनाबद्ध ढङ्गबाट सिकेर गयो भने त्यो कुराले बल्ल सार्थकता पाउँछ, बल्ल पूर्णता पाउने हो।
हजुर।
सङ्गीतमा लाग्नको लागि सङ्गीत सिक्नै पर्छ। र तपाईँ कुरा आयो अब धेरै कलाकारहरू छन् भन्ने विषयमा, कतिपय अब यस्तो शोकको विषय पनि रहला कतिलाई होइन, मैले एउटा एल्बममा एउटा टेलिभिजनको स्क्रिनमा देखिन पाएँ भन्ने पनि रहला।
हजुर।
कतिपयलाई अब पैसा खर्च गर्न सक्ने हिसाबले चाहिँ एउटा एल्बम निकाल्छु, एउटा जिन्दगीको इतिहास पनि हो भन्ने हिसाबले पनि होला। कसैलाई चाहिँ मेरो अब राम्रो सिर्जना भएका मान्छे, राम्रो कला गला भएको मान्छेलाई म यही सङ्गीत क्षेत्रबाटै जीवनयापन गर्न चाहन्छु, मेरो जिन्दगी यसैबाट चलाउन चाहन्छु, म सङ्गीत क्षेत्रलाई कर्मथलो बनाएर हिँड्छु भन्ने थुप्रै कलाकारहरू हुनुहुन्छ। ती विभिन्न कलाकारहरू मात्रै फरक यति हो कि न आफ्नो स्वर, न कला गला, न सिर्जना भएको मान्छे केही समयको लागि हो भने सधैँभरि सिर्जना रहने मान्छे, कला गला भएको मान्छे, उसको चाहिँ साङ्गीतिक क्षेत्र दिगो रहन्छ, पछिसम्म पनि ऊ टिकिरहन सक्छ, उसको बाँच्न सक्ने आधार चाहिँ एकदमै सजिलो हुन्छ।
हजुर।
फरक चाहिँ यति नै हो।
फरक यति नै हो भन्नुहुन्छ। र यो विषयमा हामीलाई के सुनाएर रमाइलो गर्नुहुन्छ?
अब चाहिँ अब गीत गाउने कलाकार गीतै गाउनु त अहिले सुशीला बहिनी, सुशीला विश्वकर्मा बहिनी, उहाँले अब गाएको गीत छ, उहाँले एउटा गाउन दिएको अवसर मैले अहिले पछिल्लो समयमा दुईवटा गीत अरूको गाइदिएको छु भर्खर मात्रै।
हजुर।
अत्यन्तै मिठो टिपिकल फ्युजन टाइपको एउटा गीत छ, झ्याउरे गीत। अहिले भर्खर मात्रै नै यो म्युजिक नेपाल एउटा अवार्ड प्राप्त गर्नुभएको छ हाम्रो खेम सेन्चुरी भाइ, उहाँले शब्द सङ्गीत गरेको गीत छ एउटा, सालको पात टपरी गाँसेर लगाइदेऊ माया मुसुकै हाँसेर भन्ने यो गीत म सुनाउँछु है त।
त्योभन्दा अगाडि सोमनाथ सिंह हुनुहुन्छ, nice program now I am watching from Dubai भन्नुभएको छ।
सिमकडाजी नमस्ते नमस्ते।
र त्यसै गरी हामीसँग हुनुहुन्छ हेमन्त शर्माले पनि राम्रो स्टिकर सेन्ड गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हामीसँग सबिर हुनुहुन्छ, एकदमै स्माइलको स्टिकर। र त्यसै गरी हुनुहुन्छ हामीसँग प्रेम हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ। लोकेश जी हुनुहुन्छ र दामी छ भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हामीसँग सीता घिमिरे र धेरै नाइस सङ भन्नुभएको छ। अघि हजुरले गीत भएको थियो है त्यो सङलाई दादा दर्शन ए अह अनि भरत भट्टराई होइन, नाइस सङ भन्नुभएको छ।
दादा दर्शन हाम्रो दिपेन्द्र भाइ जापानबाट, नमस्कार है भाइ, नमस्कार। नाइस, thank you यहाँहरूलाई।
यस्तै यस्तै कमेन्ट धेरै आएका छन्। तपाईँको कमेन्टलाई पनि हामी एकदमै सम्मानका साथ हेरिरहेका छौँ।
विक्रम उजाइजी कोरियाबाट हुनुहुन्छ मेरो साथीहरू।
अनि मन्जु पौडेलज्यू हुनुहुन्छ,
दिदी नमस्ते, नमस्ते मन्जु दिदी। यहाँहरूकै गीत सुनेर यहाँहरूले स्टेज पर्फर्म गरेको देखेर हामी जन्मेको कलाकार हो।
उहाँको आवाजको हामी एकदमै नजिकबाट एकदमै होइन क्रेजी फ्यान्स पनि छु म पनि।
एकदम मन्जु दिदीको स्टेज पर्फर्म चाहिँ उहाँको कार्यक्रम प्रस्तुत गर्ने तरिका, स्टेज उहाँको राम्रो लाग्छ, कार्यक्रम सञ्चालन चाहिँ अत्यन्तै
मन्जु दिज्यू यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। बुटोलको चेली अहिले विश्वकै चेली हुनुभएको छ भन्न रुचाउँछु म फेरि
एकदमै दिदीसँग धेरै अब स्टेजहरूमा पनि अब हामी सँगै हुन्छौँ।
होइन, उहाँलाई नचिन्ने र उहाँको आवाज मन नपराउने को छ होला र। र यो बसाइमा उहाँको त्यो मिठो आवाज कानमा र मनसपटलमा सम्झिँदै फेरि तपाईँकै आवाजमा हामी भुल्न चाहन्छौँ।
हस्, एउटा नयाँ गीत है त, अब आउँदै गरेको गीत।
हजुर।
सालको पात टपरी गाँसेर लाइदियो माया मुस्काई हाँसेर, ए सालको पात टपरी गाँसेर लाइदियो माया मुस्काई हाँसेर, हे मौरी डुल्यो फुलको बोटैमा, यो मन भुल्यो मायाको ठैमा, ए मौरी डुल्यो फुलको बोटैमा, यो मन भुल्यो मायाको ठैमा, हे सालको पात टपरी गाँसेर लाइदियो माया मुस्काई हाँसेर, हे सालको पात टपरी गाँसेर लाइदियो माया मुस्काई हाँसेर, हे लाइदियो माया मुस्काई हाँसेर।
र
यो गीत
सालको पाटो टपरी गाँसेर लगाइदेऊ माया मुसुक्क हाँसेर। साँच्चै दीपक सरसँग रहिरहँदा कस्तो गर्मी छ बुटोलमा, एकदमै गर्मी छ। मलाई चाहिँ साह्रै गर्मी भएको छ, किनकि आज मात्रै हाम्रो दीपक सरकै दिन फेरि यस्तो हुन परेको होइन, हामीलाई एसीले अलिकति डिस्टर्ब भइरहेको छ एसी
बढी भाग्यमानी भएर हो कि।
र साह्रै यो बन्द कोठामा यति गर्मी भएको छ नि, मैले केस पनि यसरी मिलाइरहेको छु, एकदमै पसिना पसिना हामी डुबेका छौँ र पनि तपाईँको समीपमा रहिरहँदा एकदमै आनन्द हुन्छ नि, कता कता के त्यो शीतलता भएको महसुस भइरहेको छ।
ठिक छ, हामी खुसी छौँ, हामी जस्तो कुरामा नि एडजस्ट गर्न सक्छौँ। हजुर, मलाई एकदम खुसी लाग्छ, धेरै साथीहरूले हेरिरहनु भएको छ।
फेरि तपाईँको गीतमा यति मिठा पूर्ण भावहरू छन् नि, त्यो गीतले पनि हामीलाई त्यत्तिकै शीतलता प्रदान गर्छ र दुःख सुखमा गुर्जेको व्यक्ति हामी घाम पनि सहन सक्छौँ, हामी एसी पनि सहन सक्छौँ, हामी शीतल पनि सहन सक्छौँ, जस्तै परिस्थितिमा हामी गुज्रिन सक्छौँ र भनेर नै तपाईँ मार्चमा अलि एसीको हावा आज छैन, गाह्रो भइरहेको छ भन्दा पनि हामी तपाईँसँग चाहिँ लाइभ हुन मनले चाह्यौँ।
Thank you.
पसिना बगोस् तर तपाईँको समीप हुन पाउँदा शीतल त भइ नै रहन्छ। फेरि हामी अर्को मजाले तपाईँको गीतै सुन्छौँ आज, होइन?
ल ठिक छ, गीत त अब गाउनै पर्यो नि है, आइसकेपछि सबैले हेरिरहनु भएको छ, यहाँहरूले comment nice song nice song थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ।
हजुर।
म बिल्कुलै नयाँ गीतै गाउँछु अब पनि। यो दुर्गा नेपाल दिदीको, अब यो कति हामी 4-5 गते सुटिङ गर्दैछौँ यो गीत।
एहे, अह भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ चर्चित कलाकार खुमन अधिकारीज्यूले शब्द सङ्गीत गर्नुभएको छ। यसमा झ्याउरे गीत छ।
हजुर।
मै कान्छी घरि घरि भेट हुन आउने, नचिन्दासम्म को को चिनेसी माया लाउने, नचिन्दासम्म को को चिनेसी माया लाउने, हे वारिपारी छाल्दै आयो मिसियो दुई खोली दोभान, तिम्रै हुँ म कसैको होइन, लैजाउ माया यो लर्के जोबान, वारिपारी छाल्दै आयो मिसियो दुई खोली दोभान, तिम्रै हुँ म कसैको होइन, लैजाउ माया यो लर्के जोबान, हे लैजाउ माया यो लर्के जोबान। यो गीत अब केही समय पछाडि बजारमा आउँदैछ। यो गीतलाई पनि आशा छ यहाँहरूले माया गर्नुहुनेछ।
अह, त्यसो भए लड्के जमान लैजाऊ लैजाऊ भनिरहनु भएको छ। लग्ने मान्छे चाहिँ वरिपरि हुनुहुन्छ होला, चुज गर्न गाह्रो होला होइन?
मेरो खै पछिल्लो समयमा गीत त्यस्तै भइरहेछ खासमा। अब त्यो प्रभाव होला त्यो मान्छेको,
होइन, उमेर पनि त हो नि, त्यो जस्तो उमेर छ त्यो अनुसारको व्यक्त गर्न शब्द भण्डार आउँछ अरे के होइन? र जुन व्यवहारमा हामी छौँ नि सङ्केत गरिरहेको होला।
सबै कुराहरू सङ्केत गरिरहेको होला नि सबै कुराबाट।
र साँच्चै त यहाँलाई कस्तो खालको नारीले आकर्षित गर्छ? हामी छुट्टै सङ्गीतभन्दा बाहिर सोधेको।
ओहो, कति गाह्रो क्वेसन।
कति सजिलो क्वेसन हो भन्नुहोस् न।
राम्रो त सबै अब राम्रो हुनुहुन्छ, सबै राम्रो लाग्छ।
अनि कस्तो खालको नारीले दीपक अरोजाजीलाई चाहिँ आकर्षित गर्छ, ओहो भन्ने फर्केर हेरौँ जस्तो लाग्छ?
मान्छेको राम्रो भन्ने कुराहरू, मान्छे राम्रो भनेको उसको व्यक्तिगत आचरणको कुरा हो। सबैभन्दा पहिला कुरा उसको बानी व्यवहारहरू, उसको संस्कार राम्रो हुनुपर्छ होइन।
हजुर,
संस्कार अब मान्छेको रूप भन्ने कुराहरू त वैश छन्जेल राम्रो त को हुँदैन र होइन।
राइट।
तपाईँ कति राम्रो हुनुहुन्छ भोलि बिहान हामी गाला चाउरी परेर जान्छ होइन। तर चाहिँ उसको व्यक्तिगत प्रमुख कुरा चाहिँ उसको बानी व्यवहारहरू, उसको आचरणमा भर पर्छ, उसको संस्कारहरू, बोलीचाली होइन, रहनसहन के छ, त्यो कुराहरूले नै मान्छेलाई प्रभावित गर्ने हो।
हजुर।
प्रमुख कुरा चाहिँ इमान्दारिता हुनु पर्यो, ढाँट्नु भएन होइन।
कस्तो तपाईँले बिहे गर्नु पर्यो भने यही क्षेत्रको लागि चुज गर्नुहुन्छ या बाहिर सङ्गीतबाट बाहिर कुनै जब गर्ने या घरमा परिवार मात्रै सम्हालेर बस्ने?
एउटा कुरा मैले सुनेको, जन्म मृत्यु र बिहे भनेको माथिबाट लेखेर आउँछ अरे। अब खै भगवान्ले कस्तो पठाइदिनु भएको छ।
यो पनि हो, यो त हो भन्छु, मेरो बिहे भएको भएर नि, त्यो नसोचेको बिहे भएको भएर, त्यो भएर।
त्यही त, तपाईँले अर्कैलाई सोध्दै हुनुहुन्थ्यो होला त्यति बेला।
नै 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 थिएन त्यस्तो, तर घरको फ्यामिलीले जता गरिदिनु भयो त्यतै गएँ र एकदमै ह्याप्पी छु।
हो, हुन्छ हुन्छ,
म आफै रोजेको भए यति राम्रो भगवान् जस्तो हस्बेन्ड चाहिँ मैले पाउँदिनँ थिएँ होला। त्यो यहाँ तपाईँको बसाइ पनि भन्न पाउँदा मलाई आफूलाई गर्व लागिरहेको छ।
हजुर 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 हजुर।
र साँच्ची नै हो, यो मृत्यु र बिहे भन्ने कुरा हामीले चाहेर हुँदैन, गडले नै त्यो निर्णय गरिसक्नु भएको छ।
कतिपय भविष्य निर्धारण गर्ने कुरा आफ्नो हातमा नि हुन्छ भने कतिपय कुराहरू प्रयास गर्दा गर्दै हुँदैन। विभिन्न परिवार कतिपयलाई मैले एउटालाई चाहेर मात्रै भएन नि त, मेरो फ्यामिलीले मात्रै चाहेर भएन, उहाँको फ्यामिलीले अब होइन एक्सेप्ट गर्नु भएन भने, इभन अब उसले चाहन्छ मैले चाहँदैन, मेरो फ्यामिलीले चाहँदैन भने त अलिकति गाह्रो हुन्छ।
हजुर।
फ्यामिली सपोर्ट त चाहियो नि बिहाको लागि। बिहा भनेको अब जिन्दगी बिताउने कुरा हो, त्यत्तिकै अब गरिरहने कुरा पनि होइन। धेरै सोच विचार कुराहरू गर्नुपर्छ।
यो मेला महोत्सव र कलाकारितामा कस्तो सम्पर्क हुन्छ नि? कोही कला भएका व्यक्ति पनि त्यो स्टेजसम्म पुग्न नसकेको मैले देखिरहेको छु, कोही कला गरेकै छैन उहाँहरू प्रत्येक स्टेजमा चढिरहेको पनि देखिरहेका छौँ।
हजुर हजुर। यो यही त समस्या कुरा हो।
कस्तो लिङ्क हुनुपर्छ यो?
सबभन्दा पहिला कुराहरू आजभोलि पब्लिसिटी, पब्लिक रिलेसन एकदमै प्रमुख कुरा रहेछ।
हजुर।
मान्छे अब प्रत्यक्ष आयोजकसँग सम्पर्कमा आएका कलाकारहरू होइन मेला महोत्सवमा चल्न पाउँछ र धेरै सिर्जना, तपाईँले भने जस्तो सिर्जना भएको मान्छेहरू, धेरै आफूमा प्रतिभा भएको कलाकारहरू स्टेजमा आउनै पाउँदैन।
हजुर। हजुर।
यो चाहिँ चलेकै छ।
हजुर।
खासमा चाहिँ यसको अन्त्य हुनुपर्छ। अब सबै खाले कलाकारहरूलाई स्टेज प्रदान गर्नुपर्छ। त्यो चाहिँ वातावरण, त्यो चाहिँ अवसर हुनु जुराउने पनि
स्टेजमा लागिरहँदा त्यहाँ सहजता मात्र छ कि अप्ठ्यारापनहरू पनि छ?
होइन। अब जस्तो एउटा ब्रान्ड भन्छ नि होइन, कुनै कम्पनीको एउटा सामानहरू चल्यो भने त्यो उसले उत्पादन गरेका कम्पनीहरू सबै चल्छ भने जस्तो कुनै एउटा सिर्जना चल्यो, राम्रो गीत चल्यो भने त्यो लगभग लगभग सधैँभरिको लागि त्यो कलाकार चलिरह्यो। र कतिपय राम्रो कलाकारहरू गीत गाएको गाई हुन्छ, एल्बमहरू खर्च तपाईँको 3 लाख 2.5 लाख 3 लाख कम्तीमा एउटा एल्बममा राम्रो गीत गर्नलाई खर्च लाग्छ अहिले।
हजुर। हजुर।
त्यति इन्भेस्ट गरेर गीत गरे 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 चल्दैन है, चल्दै चल्दैन, मान्छेलाई निराशता पनि हुन्छ। त्यस पश्चात अब चल्यो भने त्यो चलेको चलै होइन निरन्तर अब त्यो मेला महोत्सव स्टेजहरूमा पनि बोलाइरहनु हुन्छ। तर केही न केही यो स्टेजमा चल्नको लागि केही न केही प्रत्यक्ष हामी अब सम्पर्कमा चाहिँ रहनुपर्छ। मान्छेको मैले भनिहालेँ नि व्यवहार चाहिँ राम्रै हुनुपर्छ, सबैसँग एउटा मेलमिलाप चाहिँ हुनुपर्छ होइन, त्यो चाहिँ आवश्यक हो।
जस्तो लाग्छ। ल, यो बस्दा फेरि हामी यो पसिनालाई चाहिँ बिर्साउनको लागि फेरि तपाईँको गीतमा शीतल खोज्दैछौँ हामी।
मैले अब चाहिँ थुप्रै छ मैले गाएको गीतहरू गाउनुपर्ने, तर एउटा आमाले गाएको गीत गाउँ है।
ओहो, एकदमै।
आमाले गाउँदाखेरि सुनेको यो चाहिँ ठाडो सुनि माया, यो हुन त ठाउँ अनुसार यति बेला थुप्रैले हेर्दै हुनुहुन्छ, फेरि कस्तो सुनि माया रहेछ पनि भन्नुहुन्छ होला है।
हजुर।
खासमा चाहिँ ठाउँ अनुसारको सुनि माया पनि हुन्छ। हाम्रोतिर अर्घाखाँची त्यो सिद्धगङ्गा नगरपालिकामा खास यस्तो प्रकारको एउटा सुनि माया छ। दिन बित्यो आँसुले आँखामा हेरा त बित्यो, हे सिरानी काखमा
कस्तो मिठो।
सानो सालको पात, हे दिन भयो महिना झैँ बरिसा भयो रात आँसुले आँखामा रात बित्यो सिरानी काखमा सानो सालको पात दिन भयो महिना झैँ हे बरिसा भयो रात। यो खालको गीत।
म यस्तो उडेर उडेर कहाँ कोरिया पुगेको थिएँ हुन्छ नि, त्यो के टक्क मलाई नै भनेको हो कि जस्तो फिल भइरहेको थियो। गीतबाट कस्तो मिल्यो वास्तवमा।
तपाईँलाई यो गीत चाहिँ मलाई सुन्दा पनि एकदमै आनन्द आउँछ, मैले गाउँछु यो गीतको
त्यो लयले नै मनलाई छुन्छ वास्तवमा।
एकदमै। यो गीतले चाहिँ चिनाएको पनि छ। म खासमा इन्डियातिर यो प्रोग्राममा जाँदाखेरि एकपटक मैले यो गाएर सुनाएँ। खासमा मेरो आमाले चाहिँ गाएको गीत गाउनुहुन्थ्यो, मैले चाहिँ उहाँको सुनेर गाएको भन्दाखेरि साथीले धेरै त्यसपछि अफर गर्ने, यो गीत चाहिँ धेरैचोटि अब सुनाउन अनुरोध पनि गर्नुहुन्छ।
यस्तो मिठो आमाले यति मिठो गीत गाउनुहुन्छ, यति मिठो लय दिनुहुन्छ, शब्द दिनुहुन्छ, एकदमै है।
आमा स्वर मिठो छ नि हाम्रोभन्दा।
नमस्कार भन्नुहोला आमालाई यो विषयमा सम्झिन चाहे।
हस्, thank you.
र आमाको कोखबाट जन्मिने क्रममा यहाँ कुन चाहिँ छोरा या एउटै छ, जिम्मेवारी पनि उत्तिकै छ होला होइन?
म जेठो, घरको जेठो छोरो। हजुर, उत्तिकै छ भनौँ। अब घरमा सबै व्यवस्था आफ्नो होइन, एकदम त्यस्तो छैन।
सम्हालेर बस, बिताउँदै नहिँड त भन्नुहुन्न नि।
मलाई घरबाट हरेक कुराहरूमा समर्थन छ। पहिला सुरुमा त यो कलाकार के हो के हो भन्ने कुराहरू हुन्थ्यो, त अलिकति बुझाइसके पश्चात म धेरै करिब 12 वर्ष भयो यो क्षेत्रमा लागेको। अब लाग्दै जाँदाखेरि हिँड्दै जाँदा प्रमुख कुरो
तपाईँलाई चित्त नबुझेको कुरा के यो 12 वर्षको पिरियडमा आजको डेटसम्म आउँदाखेरि?
होइन, चित्त नबुझ्ने कुराहरू त थुप्रै पनि छन्, धेरै कुरा।
धेरै मिलाएर बोल्नुहुन्छ, जे हो त्यो बोल्नुहोस् न।
अब यस्तो छ, खासमा कलाकार बन्नको लागि धेरै कुराहरू चाहिन्छ, धेरै कुराहरू चाहिन्छ, यति हुँदैन, धेरै कुरा चाहिन्छ।
आवाज मिठो मात्र भएर नि हुँदैन, हुँदैन है।
यसलाई चाहिँ मिलाएर बुझ्नु न।
कहिलेकाहीँ केही कुराहरू गुमाउनु पर्छ कि पर्दैन, जस्तै महिलाहरूले?
अब धेरै कुराहरू अब गुमाउनु पर्छ है। अब प्रोग्रामको लागि धेरै टाढा जानुपर्ने हुन्छ, विदेश जानुपर्छ, देशका विभिन्न कुना कन्दरामा जानुपर्छ, व्यक्तिगत घरायसी सबै कामहरू आफ्ना सबै जिन्दगीलाई छोडेर होइन, आफ्ना थुप्रै सपनाहरू हुन्छन् अरू पनि, ती कुराहरूलाई एक ठाउँमा राखेर हिँड्नुपर्ने हुन्छ। धेरै अप्ठ्याराहरू पनि हुन्छन्। अब यसलाई हेर्दाखेरि बाहिरबाट हेर्दा रमाइलो पनि लाग्छ होइन, तर व्यक्तिगत जिन्दगी व्यक्तिगत यथार्थता त आफूभित्र हुन्छ होइन, गाह्रो पनि छ।
यस्तो रमाइलो लाग्छ होइन? हजुर, गाह्रो पनि छ।
यसलाई चाहिँ अब व्यवस्थापन गर्न सकियो भने कलालाई सजिलो पनि छ।
र यो साङ्गीतिक क्षेत्रमा के भइदिए निकै फर्स्टिन्थ्यो र के नभइदिए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
वास्तवमा अब प्रविधिले धेरै फड्को मारिसकेको छ होइन। अब कलाकार बन्नको लागि अब प्रमुख कुरा त कलाकारलाई संरक्षण राज्यबाट हुनुपर्छ, यो राज्यको दायित्व हो होइन।
हजुर
कलाकार भनेको एउटा सिङ्गो एउटा मान प्रतिष्ठा चाहिँ जोगाइराख्ने एउटा गहना हो।
हजुर।
हुन त गहना मान्छेले एउटा महत्त्वपूर्ण ठाउँमा मात्रै लाउँछ, छनौट राख्छ, त्यस्तो गहना चाहिँ होइन, यो सधैँभरि शोभायमान बनाउने गहना हो कलाकार भनेको होइन।
हजुर।
जसको कारणले गर्दाखेरि सिङ्गो देशलाई चाहिँ विभिन्न ठाउँमा कुना कन्दराहरूमा लगेर होइन, अहिले हामी देखिरहेको छौँ विभिन्न देशहरूमा चाहिँ यहाँबाट कलाकारहरू गइरहेको हुन्छ होइन, हामी पनि गइरहेको हुन्छौँ होइन।
हजुर।
त्यो ठाउँमा गएर यहाँ देशको एउटा चाहिँ कला संस्कृति पहिचान गराउन एउटा सशक्त माध्यम हो नि त कलाकार।
हजुर।
उहाँलाई संरक्षण राज्यले गर्नुपर्छ होइन, राज्यले विशेष व्यवस्था गरेर कलाकारहरूलाई, र धेरै कलाकारहरू छ, धेरै कलाकारहरू हुनुहुन्छ र यसको पनि केही मापदण्ड चाहिँ हुनुपर्छ कि कलाकारहरू यो अब आधारमा चाहिँ कलाकार हुन सक्ने, यतिको लागि चाहिँ कलाकार मान्न सकिने, त्यो खालको केही न केही चाहिँ हुनुपर्छ कि।
मापदण्ड भयो भने सहज हुन्छ भन्नुहुन्छ।
हजुर,
यहाँलाई मनपर्ने गायक गायिका मध्ये को पर्नुहुन्छ?
थुप्रै हुनुहुन्छ कलाकारहरू। अब
चट्ट भन्नुपर्दा सबैको मन राख्ने गइराख्नु भएको छ, मैले तपाईँको मनसाय बुझिसकेको छु।
त्यही त, अब ऐ भने जस्तै हुन्छ कि अहिले पनि एउटा कलाकार सबैको गीत गाएर होइन, अब कलाकार भएको मान्छे सबैको गीत रुचाएर फ्याट्टै एउटाको नाम भनिँदा अर्को सरोज अर्को अग्रजले मन दुखाइदिन्छ भन्ने।
सामाजिक सञ्जालमा यहाँ कति व्यस्त हुनुहुन्छ?
म पहिला त्यति धेरै थिएन, तर यो आवश्यकता नितान्त आवश्यकता रहेछ, मान्छे अपडेट भइरहनुपर्छ होइन हरेकसँग। अहिले त अब फोन पनि लगभग लगभग फोनै हुँदैन, एकदमै म्यासेज कहाँ छ, हेलो हाई साथीहरू।
कम भइसक्यो। ओहो, अब हामी वाइफाईमा छौँ भने मोबाइलमा ब्यालेन्सै राख्दैनौँ, इनबक्समा जो साथी हुनुहुन्छ।
हजुर मेरो फोनमा त्यही घरमा लगभग लगभग मोबाइलमा ब्यालेन्स पनि हुँदैन भनौँ अब घरमा है।
हो,
अब नेट हुन्छ, सट्ट फोन गऱ्यो, अब साथीभाइ सबै आफ्नो कन्ट्याक्टका साथीहरू अब सबै फेसबुकमा हुन्छ, जोइन गऱ्यो बोल्यो।
हजुर।
अब सबै कुराहरू आज त प्रविधिले धेरै माथि पुर्याइसकेको छ।
कहिलेकाहीँ सुनिन्छ दीपक गरौजा मगर यस्तो भावुक व्यक्ति हो, यस्तो राम्रो मान्छे हो कि कोही राम्रो नारी केटी होइन होइन
हजुर हजुर भन्नु न। यस्तो म
राम्रो लाग्यो भने उहाँ चाहिँ रातभरि पनि बोल्न सक्नुहुन्छ।
त्यो चाहिँ बोल्न चाहिँ होइन, रातभरि त यस्तो हो।
मैले सुनेको, कतिको सत्य हो यो कुरा?
प्राय म चाहिँ के हुन्छ भन्दा म 1 बजेभन्दा लगभग लगभग अगाडि त कहिले पनि सुत्दैन होइन, अनि म लेटै उठ्छु, फेरि उठ्न काम पऱ्यो भने चाँडै उठ्छु पनि। तर चाहिँ त्यति बेलासम्म साथीहरूसँग बोली नै भइरहन्छ, कुराकानी नै भइरहन्छ, चलिरहेको हुन्छ।
साँच्चै यो बोली के होला? कोही कोही मान्छेसँग अरू कुराको आशा नगरिकन मिठो बोलीमा हराउँदा पनि आनन्द लाग्छ,
र त्यसको विशेषता हो, त्यसको गुण हो, त्यो चाहिँ त्यसको सम्पत्ति हो, त्यो बोली चाहिँ उसको सम्पत्ति हो होइन, बोलीले नै सबै कुराहरू।
किन होला? जुन बोली सुन्न आतुर भएर मान्छे निन्द्रा पनि गुमाइदिएको हुन्छ, यानि कि तपाईँ जस्तै।
हजुर हजुर म बोलेको छु, म लगभग लगभग करिब 4-5 घन्टा बोलेको छु, तर साथीभाइको एकदमै उसमा होइन कि दुःख सुखको कुरामा उसको जिन्दगीको बारेमा कुरा गर्दाखेरि एकदमै भावुक भएरै कुरा भएको छ।
ओ my God.
तपाईँको 4-5 घन्टा एकजना साथी छ मेरो होइन, उहाँसँग कुरा भएको छ।
कोही व्यक्ति यस्ता हुन्छन् जुन हरेक हामी भौतिक आनन्द अन्य कुरामा खोजिरहेका हुन्छौँ, या भनौँ सिधै रूपमा हामी शारीरिक रूपमा पनि खोजिरहेका हुन्छौँ, तर कोही यस्तो हुन्छ जसको बोलीबाट हरेक कुराको आनन्द लिन सकिन्छ, होइन?
हजुर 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 हो, त्यो चाहिँ हुन्छ कुनै कुनैमा। त्यो चाहिँ त्यस्तो होइन भन्नाले त्यस्तो छ होइन कि म उहाँसँग पनि कुरा गरेको थिएँ, उहाँ अब तपाईँले बढी बढी
तपाईँको जीवनमा पनि त्यो व्यक्ति छ। ल न त उहाँकै सम्झनामा चाहिँ यो एउटा गीत जाओस् न त।
होइन भन्नाले उहाँले अब जस्तो भन्नुभयो नि हजुरले उहाँसँग गरेको भनेर, त्यही भएर म बोलेछु, तर एकजनासँग बोलेछु म अलि लङ टाइम भनेर मैले भनेको।
ल उहाँकै सम्झनामा कोही न कोही त हुन्छ नि, यो लामो समय जिन्दगीमा कोही न कोही हुन्छ जुन तपाईँले यति बेला भन्नुभयो म बोले थिएँ भनेर, उहाँलाई नै सम्झेर एउटा मिठो आवाज हामी यो विषयमा सुन्न चाहन्छौँ।
अब आफ्नो भन्दा नि अर्को गीत गाउँ है त एउटा,
हस्।
बसन्त थापा दाईले अहिले अत्यन्तै मेलोडी मेकर, अहिलेको चर्चाको कलाकार हो बसन्त थापा, उहाँले गाएको गीत एउटा गाउन चाहन्छु। माया पिरती नलाउ ए साथी हो मेरै पारा भन्छ। आफ्नै छाया मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिरती नलाउ है साथी हो मेरै पारा हुन्छ। मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिरती नलाउ है साथी हो मेरै पारा हुन्छ। यो गीत चाहिँ मलाई मनपर्ने हो होइन, मलाई यस्तो भएको होइन, मलाई मनपर्ने चाहिँ हो है।
माया पिरती प्रेरणाले सोध्छ अब यो कुरा उठाउँछ भनेर, यस्तो चाहिँ भएको होइन अरे। ठिक छ नि त, ठिक छ। आफूलाई भएका कुराहरू मात्र हामीले व्यक्त गर्छौँ भन्ने केही पनि छैन नि, त्यस्तो पनि छ होइन?
म सुन्छु यो राति सुत्ने बेला चाहिँ सुन्छु कहिलेकाहीँ, एकदम आनन्द आउँछ उहाँको चाहिँ मेलोडी गीतहरू होइन। अहिले नयाँ युवा पुस्ताका कलाकार एकदम
कस्तो सङ्गीतले यहाँलाई छुन्छ? जस्तै सङ्गीत धेरै प्रकारका हुन्छन्।
मलाई त एकदमै टिपिकल खालकै गीतहरू होइन, टिपिकल अब म मर्मस्पर्शी जसको शब्दमा पनि उत्तिकै दम होस्, शब्दले नै
समग्रमा भन्नुपर्दा दीपक गरौजा व्यक्ति कस्तो खालको व्यक्ति भनेर हामीले चिन्न सक्छौँ?
एकदमै सरल, सबैसँग मिल्ने हुन त मान्छे हो, कहीँ न कहीँ कमी कमजोरीहरू त भइहाल्छ। सबैसँग बोल्छु, सबैसँग समेट्छु, सबैसँग अब राम्रै मेलमिलाप गर्छु भन्दा भन्दैन कतिपय सकिन्न, टाइम म्यानेज गर्न सकिएको हुन्न कतिपयसँग होइन, कतिपयसँग अब राम्रै रिलेसन गर्न सकिएको होइन।
हजुर।
तर चाहिँ म अत्यन्तै सरल हो म। तर अब सुरुमा अलि त्यति धेरै बोल्न नखोज्ने, बोलेपछि अलि धेरै बोल्ने पनि त्यस्तो पनि बानी छ फेरि होइन।
ए त्यस्तो पनि बानी छ।
त्यस कारणले गर्दा मलाई एकदम सरल रूपमा यहाँहरूले लिएर आफ्नो साथी भाइ छोरा सबै जे छ त्यो हिसाबले सोचेर अगाडि बढिदिनु होला।
तर मलाई पनि अब दीपक गरौजा धेरै सुनेको, धेरै फेसबुक वालमा देखेको तस्बिर कस्तो हुनुहुन्छ होला भनेर जिज्ञासा लागिरहेको थियो।
हजुर
तपाईँको आवाज हामी सुनि नै राख्छौँ, अक्सर हामी टेलिभिजनमा रेडियोमा बजाइ पनि राख्छौँ र यसरी रहँदा मलाई एकदमै सरल अनि सहज लाग्यो, साँच्चीकै राम्रो लाग्यो।
हजुर हजुर
र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
जाँदा जाँदै तपाईँको प्रिय दर्शक मानवहरूले यति बेला हेर्नु भएको छ, प्रिय श्रोता मानवहरूले सुन्नु भएको छ, सम्पूर्णको लागि के भन्न चाहनुहुन्छ? आफ्नो युट्युबको बारेमा, नयाँ गीत आउने गीतको बारेमा केही जानकारी दिनु छ भने भन्नुहोस्।
अब चाहिँ मेरो नयाँ गीत छ। अब मैले ऐ दुईवटा नयाँ गीत सुनाएँ, सालको पाता टपरी घाँसेर, लगाइदेऊ माया मुसुकी हाँसेर, यो हाम्रो सुशीला बहिनीको एल्बम, अनि दुर्गा नेपाल दिदी यहाँको गीत पनि खुमन अधिकारीज्यूले शब्द सङ्गीत गरेको गीत दुईवटा आउँदैछ। त्यसपछि अर्को गीत मेरो अब गाउँदैछु मैले होइन, तुरुन्तै गाउँदैछु।
हजुर।
थुप्रै गीतहरू छ बजारमा आउन बाँकी। वास्तवमा यहाँहरूले कलाकारहरूलाई जुन प्रकारले माया गरिदिनु भएको छ यो नै हाम्रो लागि अत्यन्तै हौसला माथि पुग्ने चाहिँ एउटा प्रेरणा हो। र सही कलाकारहरूलाई यहाँहरूले माया गरिदिनु होला होइन। गीत सङ्गीत, नेपाली लोकसङ्गीतलाई माया गरिदिनुहोस्। गीत सुन्न मिल्छ सबै, अब होइन सबै प्रकारको गीतहरू सुन्न आफ्नो व्यक्तिगत चाहना अनुसार मिल्छ, तर विशेष त नेपाली लोकसङ्गीतलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई हौसला दिनुहोस्, माया दिनुहोस् भन्ने नै मेरो यहाँहरूसँग सविनय अनुरोध हो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
र यति धेरै धेरै कमेन्ट आएको छ तपाईँको लागि, यति धेरै कमेन्टहरू चाहिँ हामी अब यो विषयमा लिन सक्दैनौँ होला, जति सक्छौँ त्यति
सिर्जना गेवालीजी, भेरी नाइस सङ दाई, thank you यहाँलाई।
लिन्छौँ।
अनि थुप्रै हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ है, पढेरै नसकिने हुनुहुने रहेछ। सबैलाई जतिले यहाँ कमेन्ट गर्नुभयो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विक्रम भान्जा, लाहुरे भान्जा हाम्रो, नमस्कार यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, ठिक छ, यहाँहरू सबैलाई म धन्यवाद टक्राउन चाहन्छु।
नमस्कार मामाजी भन्नुभएको छ।
सुनेर कमेन्ट गरेर साथ दिनुभयो। अत्यन्तै उत्कृष्ट लोकप्रिय कार्यक्रम यो रेडियो समावेशी र स्कट नेपालबाट यहाँहरूले जुन प्रत्यक्ष प्रसारण घरमै बसेर बिस्तारामा मजाले बसेर चाहिँ हेर्न मिल्ने जुन व्यवस्था मिलाइदिनु भएको छ, यसले चाहिँ वास्तवमा कतिपय गीतहरू होइन राम्रो चल्दा चल्दै पनि थुप्रै चलेका, नेपालमा थुप्रै चलेका ख्याति कमाएका कलाकारहरू त मलाई लाग्छ हामी थुप्रै मेला महोत्सवमा जाँदाखेरि मानौँ नेपालको बद्री पङ्गेनीको होइन, पशुपति शर्माको, रामजी खाँडको, खुमन अधिकारीको को हो को हो भन्ने खालको थुप्रै पनि हुनुहुन्छ कि अझै पनि होइन।
हजुर। हजुर हजुर।
उहाँहरूलाई त चिन्नुहुन्न भने हामी त भर्खर एउटा होइन सिक्दै गरेको सङ्गीतको एउटा विद्यार्थी हो, अब पाइला अगाडि बढाउँदै गरेको एउटा कलाकार हो, हामीलाई त चिन्ने कुरै भएन होइन। गीतबाट अब टिभीमा देखेर पनि चिन्नुहुन्न, गीत सुनेर नि आवाज लगाएर पनि पत्ता लगाइनुहुन्न। तर चाहिँ आज केही हद केही सीमित मान्छेले भए पनि त यहाँबाट हेर्नुभयो, चिन्नुभयो होइन, यो चाहिँ अवसर प्रदान गरिदिनु भयो।
हजुर।
यसको लागि म प्रेरणाजीलाई पनि धन्यवाद टक्राउन चाहन्छु। रेडियो समावेशी यहाँहरू सबैलाई धन्यवाद छ।
यहाँले पनि बहुमूल्य एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँको साङ्गीतिक कोसेली यसरी फैलियोस् कि दीपक गरौजा भनेर नचिन्ने संसारमा मान्छे नहोस् न, होइन? त्यो शुभकामना हामी दिन चाहन्छौँ।
संसारमा धेरै मान्छे छ, संसारमा धेरै मान्छे छ, गाह्रो हुन्छ त्यति धेरै भयो भने है, सम्हालि नसक्नुहुन्छ यो माया फेरि।
एकदमै मजाको रमाइलो रङ्गिलो गीत तपाईँले सोच्दै गर्नुहोस्। जानुभन्दा अगाडि हामी तपाईँको मिठो आवाजबाट बिदा माग्छौँ। त्योभन्दा अगाडि हामी दर्शक महानुभावहरूसँगै श्रोता महानुभावहरूसँग बिदा माग्न चाहन्छौँ।
एउटा
यतिन्जेलसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो होइन, र काम गर्दै सुनेर पनि साथ दिनुभयो होला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कट नेपाल.com युकेबाट सञ्चालित छ, जुन तपाईँले यति बेला हामीलाई हेर्नु भएको छ। र यति बेला हामी छौँ नेपालकै सुन्दर नगरी बुटवल 105 मेगाहर्ज रेडियो समावेशीबाट र आवाजको दुनियाँबाट, प्रत्यक्ष नयनको दुनियाँबाट हामी तपाईँसँग समेटिन पाउँदा साँच्चीकै आनन्द लागिरहेको छ। तपाईँलाई थाहै छ रूपन्देही बुटवलको गर्मी कति छ भनेर। त्यो गर्मीको पनि आवाज नगरिकन तपाईँसँग प्रस्तुत हुँदा पसिनै पसिना छौँ, तर तपाईँको मायामा त्यो पसिना पनि हामीलाई शीतलताको प्रदान भइरहेको छ। यो सम्पूर्ण then तपाईँमा जान्छ र आजको अतिथि हाम्रो दीपक सरलाई जान्छ र सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै अहिले भने हामी हाम्रो दीपक सरको मिठो आवाजबाट आवाज सुन्छौँ अनि हामी त्यही आवाज सँगसँगै तपाईँको सुन्दर नयनबाट ध्वनि तरङ्गबाट ओझलिन चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने एमसेरबाट भाइ हुनुहुन्छ, निकै मिलनसार भाइ, निकै मायालु भाइ, एकदमै सहयोगी भाइ हुनुहुन्छ राजेश जीलाई पनि विशेष धन्यवाद दिँदै अहिले भने तपाईँको मिठो आवाज।
अब गाउन गाउन आफ्नै गीतको प्रचार गरौँ होइन। मनले आँटे छेकेर छेकिन भन्छन् आँखा, भन्छन् आँखा बैसमा देखिन जवानी रस, लुकी लुकी नहेर पेरेडा भन्छन् माया बस्छ।
हो र। हेर्छु म त, बस्नुहोस् न त होइन
मनले आँटे छेकेर छेकिन भन्छन् आँखा, भन्छन् आँखा बैसमा देखिन जवानी रस, लुकी लुकी नहेर पेरेडा भन्छन् माया बस्छ।
कुरा। बैस कटिसक्यो। हेर्छु है, हेर्छु होइन।
अरे लुकी लुकी नहेर मायाले भन्छन् माया बस्छ। यो गीत यहाँहरूको लागि।
यो माया हामीसँग दाजुबहिनीको माया र सदाभरै रहोस् भन्दै अहिले पनि हामी तपाईँ सम्पूर्णबाट अलिकति टाढा हुन चाहन्छौँ। हेर्दै गर्नुलाई स्कट नेपाल.com अनि सुन्दै गर्नुलाई 105 मेगाहर्ज रेडियो समावेशी अनि माया गर्नुलाई सदैव प्रेरणालाई अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। कार्यक्रम नमस्ते बुटवल आजको लागि यति नै भएको जानकारी गराउँदै सम्पूर्णमा धन्यवाद अनि नमस्कार।
नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।